नमस्कार सबैजनालाई, once again welcome to Team 11 presents Cow Corner. हामी यतिखेर छौँ टिमको डिस्कसनमा। हाम्रो अघिल्लो भिडियो पनि आइसकेको छ र आज हामी कुरा गर्नेछौँ एनपिएलको टिमको विराटनगर किङ्सको। सर्वप्रथम धन्यवाद दिन चाहन्छु टिम 11लाई। टिम 11ले हाम्रो यो सो स्पोन्सर गरिरहनु भएको छ। All thanks to them this show has been brought to you. Team 11 is a fantasy gaming app पनि छ, तपाईँले वेबसाइटमा पनि खेल्न सक्नुहुन्छ। कसरी खेल्ने, के खेल्ने, तल डिस्क्रिप्सनमा हामीले एउटा भिडियो हालिदिएका छौँ, त्यो भिडियो हेरेर मजाले तपाईँले खेल्न सक्नुहुन्छ। The video is basically about एन्ड्रोइडमा चाहिँ कसरी साइन इन गर्न सकिन्छ एपबाट भनेर हो। वेबसाइटमा पनि तपाईँले साइन इन गर्नुपर्छ अथवा रेजिस्टर गर्नुपर्छ। It's very easy. So अब समय धेरै खेर नफालौँ, let's talk about Biratnagar Kings. त्यो बारे कुरा गर्न हुनुहुन्छ हामीसँग my very good friend once again Birat Jang Raimajhi and Biratnagar. What a combination sir.
एकदम एकदम विराट अब रमाइलो हुन्छ विराटले विराटको कुरा गर्दा।
Right, so do we have विराटनगरको logo? एकचोटि लोगोबाट सुरु गरौँ न त। हामी जहिले पनि टिम्सको लोगोबाट सुरु गर्छौँ। ल, विराटनगर किङ्स, विराट अलिकति यसको बारे एक्सप्लेन गरौँ न।
होइन, अगाडि हामीले कर्णालीको कुरा गर्दा येल्लो डोमिनेटिङ थियो भने यहाँ पनि येल्लो नै छ, फेरि ब्लू पर्पल टाइपको, अलिकति डार्क ब्लू टाइपको छ, राम्रो छ। विराटनगर त्यहाँको प्रदेशलाई पनि प्रतिनिधित्व गर्छ, त्यसैले त्यहाँ सगरमाथा जुन हिमालको पनि त्यहाँ प्रतिबिम्बित गरिएको छ, राम्रो छ। किङ्स सन्दीप लामिछाने जसरी अनाउन्स गरेको थियो किङ्सको शैलीमा चाहिँ त्यो जुन एन्थेम सार्वजनिक गरिरहेको थियो अरे, त्यसले थिम पनि प्रेजेन्ट गर्छ कि जित्न चाहन्छ यो टिम भन्ने खालको भाइब छ, राम्रो छ।
अब यो एउटा रमाइलो कुरा के, यो स्टार्स हुन्छ नि, प्रायः जसो चाहिँ ठुलो कम्पिटिसन वर्ल्ड कपहरू जितेको टिमले चाहिँ स्टार लगाउने गरेको हुन्छ, तर हामीले देखेका छौँ फ्रेन्चाइजहरूमा पनि स्टार चाहिँ युज गर्ने गरेको छ फरेन टिम्सहरूले पनि। So let's move on from the logo. अब कोचबाट कुरा सुरु गरौँ। यहाँ एउटा यस्तो नाम आइसक्यो जो नेपाली क्रिकेट उहाँले बुझ्नु मात्र भएको छैन, आएर खेल्नु पनि भएको छ, राइट? सो के छ त हाम्रो केभिन ओब्रायनको बारे भनाइ?
केभिन ओब्रायन भनेको त्यो 3 स्टारमा एउटा स्टार केभिन ओब्रायन आफै पनि हुनुहुन्छ होइन। एउटा त्यस्तो कोचलाई चाहिँ टिममा भित्राएको छ कि त्यो आफैमा ठुलो नाम हो वर्ल्ड क्रिकेटमा। वर्ल्ड क्रिकेटमा भन्दा पनि 2011को जुन वर्ल्ड कपमा चाहिँ केभिन ओब्रायनले इङ्ल्यान्डसँग जुन सेन्चुरी बनाउनु भएको थियो, त्यो बेलामा चाहिँ वर्ल्ड क्रिकेटमा त्यसले ठुलो हाइप चाहिँ क्रिएट गरेको थियो, ठुलो नाम चाहिँ केभिन ओब्रायन। 50 बलमा सेन्चुरी, पछि 2023को वर्ल्ड कपमा आएर त्यो रेकर्ड तोडियो, तर 50 बलमा सेन्चुरी ओडिआईमा चाहिँ इङ्ल्यान्डलाई आयरल्यान्डले जित्दाखेरिको त्यो मोमेन्ट केभिन ओब्रायनले चाहिँ ब्याट उठाएर चाहिँ यो संसार नै जिते जसरी दौडेका त्यो मोमेन्ट थियो क्या, त्यो एउटा आइकोनिक मोमेन्ट वर्ल्ड कपमा गनिन्छ। त्यो नाम हो केभिन ओब्रायन र चाहिँ विराटनगर किङ्समा त्यो नाम जोडिएको छ, एकदमै ठुलो नाम र मोटिभेसन पनि आफैमा भन्नेछन् केभिन। र नेपाल पनि आइसक्यो भर्खरै।
राइट, एक्ज्याक्टली. सो हामीले कुरा गर्दा गर्दै I think आजै आउनुभएको छ उहाँ, होइन?
हजुर
मिडियामा न्युज त ओ my God, Virat एनपिएलको पेज खोज्नै गाह्रो छ कि, त्यति धेरै पेज र ग्रुप छ, यति गाह्रो हुन्छ। अब एनपिएलले चाहिँ ब्लुटिक छिटो पाओस्, सजिलो हुन्छ भनेर, होइन?
एकदमै,
सो अब टिममा चाहिँ उहाँले हेर्ने, केभिन ओब्रायनले हेर्ने टिम कस्तो छ भन्दाखेरि front face is Sandeep, we will definitely talk about him.
sorry,
So actually sir हेर्दाखेरि this is the squad. यसमा चाहिँ हाम्रो इन्टरनेसनल प्लेयरको नाम छैन। सो कस्तो लाग्यो एकदम समराइज गर्दाखेरि चाहिँ what do you think about this team? कतिको ब्यालेन्स छ, ब्याट्सम्यान बोलर्स ठिक छन्, ब्यालेन्स?
राम्रो टिम छ, राम्रो टिम छ। सन्दीप लामिछाने हेर्न बित्तिकै आँखा सन्दीपमा जान्छ, त्यो सबले नेपाललाई चाहिँ वर्ल्डमै चिनाएको खेलाडी, आइपिएल खेल्दाखेरि जुन नाम थियो सन्दीपको, जुन कन्फिडेन्स बोकेर हिँड्ने गर्छन्, सन्दीप लामिछानेको बयान गर्नु पर्दैन। त्यसबाहेक ठुलो ठुलो नाम छ, लोकेश बम जुन हार्ड हिटिङको लागि नेपालमा नाम लिने गर्दा लोकेश बम पनि अन्डर 19को स्टार खेलाडी सुभाष भण्डारी, त्यसपछि प्रतीश जीसी भर्खरै हङकङ सिप्समा एकदम राम्रो खेलेको खेलाडी, जितेन्द्र मुखिया 2014को नेपाली वर्ल्ड कप खेल्दाको स्टार, राजेश पुलामी मगर, अनिल खरेल जो लेफ्ट आर्म स्पिनर नेपालको डोमेस्टिक क्रिकेटमा सक्सेसफुल खेलाडी, बसिरेमा अर्को लेफ्ट आर्म स्पिन अलराउन्डर र दिपक बोरा जो अन्डर 19 स्टार रहिसकेका छन्, मृणाल गुरुङ उदयमान एउटा लेफ्ट ह्यान्डर ब्याट्सम्यान छन्। त्यो नाम राम्रो छ, त्यो फरेन प्लेयर पनि ठुल्ठुलो नाम छ।
ल अब हामी स्ट्रेटली डाइभ गरौँ फरेन प्लेयर्समा। हाम्रो मार्की प्लेयरको कुरा गरौँ। यस, it's Sandeep र उहाँको स्ट्याट्स हेर्ने हो भने पनि T20 इन्टरनेसनलको गजबै रहेको छ। 108 विकेट, 58 म्याचेस। अब सन्दीपको त अब I don't think धेरै कुरा गर्नुपर्छ, इन्ट्रोडक्सन पनि चाहिँदैन। एउटा सानो सोध्छु है त, सन्दीपको बलिङ नि विराट, अब विराट त एकदमै रेगुलरली क्रिकेटमा पनि लागिरहेको मान्छे होइन, कतिको उहाँको बलिङमा चाहिँ कतिको चेन्ज देख्नु भएको छ from action to his line and length over the years?
सरी, होइन, एकदम धेरै छ। 2016मा जो अन्डर 19 वर्ल्ड कप खेल्दाखेरिको सन्दीपको एक्सन र अहिले हो भने धेरै चेन्जेस छ। किनकि अब इन्टरनेसनल क्रिकेटमा लेग स्पिन यस्तो चेन्ज भइसकेको चाहिँ म आफै पनि लेग स्पिनर थिएँ पहिला। म क्रिकेट खेल्दाखेरि हामीलाई सिकाउने गरिन्थ्यो कि 45 डिग्रीबाट बल फाल्नुपर्छ, टर्न गराउनुपर्छ, फ्लाइट गर्नुपर्छ भन्ने खालको 2006, 7, 8तिर पनि त्यो खालको स्पिन थियो। तर अब चाहिँ हेर्नुहोस्, पछाडिबाट फाल्ने, गुगली फाल्ने, कति सक्दो क्विक फाल्ने होइन, ब्याट्सम्यानलाई टाइम कम दिने खालको स्पिन छ। सन्दीप पनि त्यो बेला भन्दा पनि अहिले अझ आफ्नो बलिङमा पुरै चेन्ज गरिसकेका छन्, भेरिएसन छ, उनको परिपक्वता मेच्योरिटी पनि धेरै आइसकेको छ र एक्सन धेरै एक्सनमा पनि उनको हेर्ने हो भने एकदम चेन्जेस देख्न सकिन्छ। र स्ट्याट्सको कुरा गर्दाखेरि त अब नेपालको ODI T20Iमा जुन खालको कन्सिस्टेन्टली विकेट लिने खेलाडी हुन्, जुन चतुर बलिङ गर्ने गर्छन्, हेर्दा मान्छेलाई सन्दीपलाई लाग्दाखेरि चाहिँ त्यति चतुर जस्तो लाग्दैन, तर एकदमै क्लेभर खेलाडी। अर्को कुरा चाहिँ सन्दीप लामिछानेको त्यो कन्फिडेन्स जहिले पनि आफूलाई लिएर हिँड्छन् कि अन्डर 19 जब टिममा थिए तब नै सन्दीप लामिछाने चाहिँ म नेसनल टिमको खेलाडी हो, जुन खालको उनको लवाइ थियो होइन, जुन खालले तरिकाले हिँड्ने गर्थे, बोल्ने गर्थे चाहिँ म ठुलो खेलाडी हो है, त्यो पर्सनालिटी चाहिँ जहिले पनि क्यारी गरेर हिँड्ने खालको चाहिँ प्लेयर हो। र आइपिएलमा जुन पहिलो म्याचमा विराट कोहली जस्तो खेलाडीहरूलाई बलिङ गर्दाखेरि पनि उनमा कुनै पनि किसिमको चाहिँ धक थिएन कि लाग्थ्यो कि इन्टरनेसनल क्रिकेटको यति ठुलो टुर्नामेन्ट खेलिरहेको भनेपछि सन्दीप लामिछानेले लाई प्रुभ गर्नुपर्ने जरुरी अब केही पनि छैन जस्तो लाग्छ नेपाल क्रिकेटमा। वर्ल्ड कप पनि नेपालको लागि खेल्ने सपना थियो, त्यो पनि पुरा गरेर अब टेस्ट नेसनसम्म पुर्याउने अन्य लक्ष्य होला, तर सन्दीप लामिछानेको नाम काफी छ नेपाली फ्यानहरूमा।
र एउटा टिमको लागि पनि एउटा छुट्टै ओनर्सको लागि पनि, किनभने पहिलो त मार्की प्लेयर सेलेक्ट भयो नि त। सो त्यो हिसाबले पनि ओहो सन्दीप भनेपछि एउटा एक्सपेक्टेसन पनि ओनर्सलाई पनि आउँछ नै।
एकदम। पहिला पनि सायद त्यही ओनर जुन हुँदाखेरि विराटनगर टिम पोखरा प्रिमियर लिगमा सन्दीप नै त्यो टिमको क्याप्टेन थियो। पिपिएलको first season 2018मा ओनर चाहिँ पारस टोनिया जो फर्मर नेसनल क्रिकेटर हुनुहुन्छ त्यही ओनर हो।
It's the same owners हो, राइट?
र त्यही
ओके, सो अब हामी कुरा गरौँ आइकनिक प्लेयरको। यहाँ आइकनिक प्लेयर होइन, प्लेयर्स हुनुहुन्छ कमल, फिरदोस र सुजन।
तिन चाहिँ राम्रो प्लेयर। अब फिरदौस अन्सारी लगातार फ्रेन्चाइज लिग पनि खेलिरहेका छन्, कोशी प्रदेशको लागि गेम पनि खेल्ने गर्छन्, फ्रेन्चाइज लिगको एक्सपिरियन्स छ, अलराउन्डर। त्यसपछि कमल खत्री चाहिँ सायद 16को स्क्वाडमा कमल खत्री आउनेछन्, आइकोनिक प्लेयर फर्स्ट रोजाइको पनि हुनेछन्, मैले जानकारी पाएअनुसार। कमल खत्री नेपालको लागि खेलेका छैनन्, तर जुन नेट बलिङहरू गरेर एक्सपिरियन्स पाए, कोशी प्रदेशको लागि खेल्ने गर्छन्, उनी पनि राम्रो लेफ्ट आर्म पेसर रन। र जुन मनोज प्रभाकर जब कोच आएको थियो भने एकदम इम्प्रेस थियो कि कमल खत्रीलाई नेसनल टिममा ल्याउनु पनि उनी रेडी थिए, त्यो खालको इन्फर्मेसन पनि पाएको थियो, त्यति इम्प्रेस थिए कमलबाट। तर अनफर्चुनेटली उसलाई अक्सनमा कुनै पनि टिमले लिएन, तर आइकोनिकको रूपमा चाहिँ कोशीले टिममा लिएको छ। सुजन थपलिया जो पिएम कपमा चाहिँ सेन्चुरी प्रहार गरिसकेको छ, उनको जो हाइट एउटा जुन चर्चा थियो नेपाली क्रिकेटमा, त्यसपछि नेपाल ए टिमको लागि पनि मौका पाए, अक्सनमा उनी बिक्री भएनन्, तर आइकोनिक प्लेयरको रूपमा चाहिँ सुजन पनि टिममा आएको छ। त्यसैले राम्रो प्लेयरहरू जो कोशी प्रदेशको मौका पाएको थिएनन्, तिनटै खेलाडीलाई चाहिँ एउटा न्याय दिएको छ विराटनगरले।
राइट, अब हामी मुभ अन गरौँ, अब विदेशी रिक्रुटको कुरा गरौँ है। विदेशी रिक्रुटको कुरा गर्दाखेरि क्रिस सोलको नाम आउँछ, first name. So what do you make of Chris Sole? I think stats हामीसँग, यस प्लिज।
स्टार्सले धेरै कुरा बोल्दैन, तर एकदम क्विक बलर हो। नेपालको क्रिकेटको कुरा गर्ने फास्ट बलर जुन बाउन्सरहरू फास्ट बलिङको अगाडि जब बलमा सिम हुने गर्छ अलिकति गाह्रो पर्छ नेपाली ब्याट्सम्यानलाई, त्यसैले पनि हाइड्रेट भन्नु एकदम पेसमा बलिङ गर्ने गर्छन् र एकदम कन्फिडेन्स, एकदम पेस पनि धेरै छ उनीसँग, त्यसैले एकदम राम्रो एउटा इनपुट रहेको छ टिममा।
हाइट एडभान्टेज पनि छ नि,
त्यो कमी थियो, त्यो क्रिस सोलले एकदम पुरा गर्नेछन्। 17 म्याचमा 15 विकेट छ, तर जुन खालको उनले बलिङ गर्ने गर्छन् नेपालको चाहिँ लिगमा चाहिँ उनले धेरै प्रभाव पार्न सक्छन्। नेपाली ब्याट्सम्यानलाई चाहिँ सताउने खालको क्षमता छ क्रिसमा।
उहाँले पनि त नेपालको कन्डिसन्स बुझेका खेलाडी हुन् नि भन्न सकिन्छ।
अब एकदमै पक्कै पनि अब नेपालको लागि नखेले पनि नेपाल कन्डिसन पक्कै पनि बुझाउँछन्, किनकि स्कटल्यान्ड त नेपालसँग खेलि नै रहेको हुन्छ होइन, त्यसले गर्दा पनि।
आफ्नो टिममेटहरूबाट पनि त एउटा एब्सोल्युटली एक्ज्याक्ट राइट। सो अर्को प्लेयरमा मुभ अन गरौँ हामी, इस्मात आलम।
प्लेयर फ्रम अफगानिस्तान, तर ठुलो नाम छैन इस्मत आलमको, तर मैले सरसर्ती इस्मत आलम चाहिँ आबद्ध भएछ जुन कस्तो खालको प्लेयर भनेर रिसर्च गर्दाखेरि चाहिँ डोमेस्टिक क्रिकेटको फर्स्ट क्लास क्रिकेट जुन लङ्गर फर्मेटको फर्स्ट क्लासमा चाहिँ धेरै 7 म्याचमा 4वटा सेन्चुरी छ उनको नाममा, त्यो पनि 240 प्लस 250 प्लसको स्कोर छ उनको नाममा र बलिङ पनि गर्न सक्छन्, फेरि राम्रो बलर पनि हुन्, फास्ट बलर एकदम पेस छ उनीसँग, ब्याटिङ पनि गर्न सक्छन्, राम्रो विकेट पनि दिइरहेका छन् डोमेस्टिक क्रिकेटमा। भर्खरै आएका खेलाडी हुन्, एक्सपिरियन्स धेरै छैन, तर यो खेलाडी चाहिँ अफगानिस्तानको पछि अब आएर चाहिँ राम्रो खेल्न सक्ने खेलाडी, उदयमान खेलाडीको रूपमा परिचित छन्। त्यसैले एउटा राम्रो मुभ छ, ठुलो धेरै मूल्य पनि तिर्नु परेन, उदयमान खेलाडी र कम पैसामा राम्रो खेलाडी ल्याउने विचार छ, तर अलराउन्डर, तर एक्सपिरियन्स चाहिँ कम छ, त्यो चाहिँ कुरा हो, तर राम्रो क्षमतावान खेलाडी।
अलराउन्डर हो कि, you never know, pressure कम हुँदाखेरि प्लेयरले अलिक बढी पर्फर्म पनि गर्छ कि। So this might turn out to be one of the best signings यो टिमको लागि पनि त नि।
एकदमै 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 त्यसमा कुनै शङ्का छैन।
मुभिङ अन, अब ठुलो नाम आउँछ होइन, यो त उहाँको श्री पेचवाला किङ मार्टिन भनेर हो, तर यहाँ छ नि त यो मार्टिन गप्टिल नाम नै काफी छ भन्ने हो भने। सो त्यही छ स्ट्याट 237 versus West Indies होइन,
वेस्ट इन्डिज त लकी टिम पनि सायद डेब्युमा जुन वेस्ट इन्डिज विरुद्ध नै सेन्चुरी पहिलो उनको वेस्ट इन्डिज विरुद्ध थियो, फेरि 15 वर्ल्ड कपमा 237, रोहित शर्माको त्यो 264 पछि second highest ODI individual total, 350 plus matches होला न्युजिल्यान्डको लागि मार्टिन गुप्टिलले। त्यसपछि अब के भन्नु, मार्टिन गप्टिल त अब नाम नै काफी छ भनेर अगाडि पनि भने, ठुल्ठुलो नाममा तेस्रो ठुलो नाम 3 स्टार भनेको त सन्दीप लामिछाने, केभिन ओब्रायन, त्यसपछि मार्टिन गप्टिल पनि हो। किनकि हेर्नुहोस् उनको त्यो ताज न्युजिल्यान्डको लागि धेरै रन बनाउने जुन ब्याट्सम्यानहरूमा उनको पनि नाम छ होइन, ठुल्ठुलो नाममा न्युजिल्यान्डको यदि क्रिकेटमा लिन्छ भने, र विशेष गरेर रेड बल भन्दा पनि व्हाइट बल क्रिकेटमा चाहिँ ठुलो नाम हो इन्टरनेसनल क्रिकेटमै। जब सर्टहरू खेल्न थाल्छन् कि बलरहरू जस्तो सुकै आउन्, उनले आँखा चिम्म गरेर हान्ने गर्छन् कि बलरको मतलब छैन, जस्तो सुकै राम्रो बलर होस् उनले हान्न सुरु गरिसकेपछि रोक्दैनन्, किनकि 237ले धेरै कुरो बताउँछ।
रोक्दैनन्।
122 T20 international खेलिसक्यो एक्सपिरियन्स होइन, 3531 T20 I runs होइन, त्यो स्ट्याट्सले पनि बोल्छ र ठुलो खेलाडी। र मलाई आशा छ कि उनले पुरै लिग पनि खेल्नेछन्। उमेरले अब अलिकति बुढेसकाल त छोइ नै सक्यो मार्टिन गप्टिलको पनि, अन्तर्राष्ट्रिय क्रिकेटमा छैनन् उनी पनि, र विश्वभरको फ्रेन्चाइज लिगको एक्सपिरियन्स छ उनीसँग, ठुलो नाम छ। र मैले अस्ति केही दर्शकहरूसँग कुरा गर्दाखेरि पनि मार्टिन गुप्टिलको इनिङ्स चाहिँ हामी हेर्न चाहन्छौँ, किनकि उनको ब्याटिङ पिकमा हुँदाखेरि चाहिँ इन्टरनेसनल क्रिकेटमा उनले जुन खालको इनिङ्स खेलेका थिए, त्यो क्रिकेट ग्राउन्डमा अगाडि मार्टिन गप्टिललाई हेर्न पाउनु भनेको हामी नेपाली दर्शकहरूको सौभाग्य हो। नेपालमा केही ठुला क्रिकेटरहरू आएका छन्, त्यसमध्ये मार्टिन गप्टिलको नाम पनि हुनेछ। तर जसरी हाइप चाहिँ शिखर धवनको क्रिएट गरिरहेछ नि, शिखर धवनकै क्षमतावानको खेलाडी मार्टिन गप्टिल पनि हुनुहुन्छ, तुलना गर्न सक्दैन, किनकि मार्टिन गप्टिलको जुन रेकर्डहरू छ त्यसैले शिखर धवन भारतीय क्रिकेटर हाम्रो छिमेकी देश भएर चाहिँ शिखर धवनको चर्चा धेरै छ, तर मार्टिन गप्टिल पनि त्यही क्यालिबरको खेलाडी हो, त्यही उचाइको खेलाडी हो इन्टरनेसनल क्रिकेटमा।
एब्सोल्युट। र हाम्रो यदि टियु गएर हेर्ने प्लान गरिरहनु भएको छ भने तपाईँको गाडी विशेष गरी र तपाईँको बाइक चाहिँ अलिकति टाढा राख्नु होला, किन मलाई याद छ कि विराट जहिले पनि सचिनसँग कमेन्ट्री गर्न जाँदा सचिन गाडी लिएर आउँछ, he picks me up, अनि सचिनले चाहिँ कुनातिर लगेर गाडी राख्छ कि स्पेसली T20 म्याचेसमा, किनभने धेरै प्लेयरहरूले हार्ड हिटिङ ब्याट्सम्यानहरूले बल बाहिर पुऱ्याएर त्यो भिआइपी साइडको गाडीको सिसा पनि फुटाएको केसेस छ। सो यस हार्ड हिटिङ ब्याट्सम्यान त्यो एक्सपेक्ट पनि गर्न सक्छौँ हामी।
एकदम
So let's move on. अब हामी डोमेस्टिक प्लेयर्सतिर आउँ। Basir Ahmed, name that domestically domestic सर्किटमा एकदमै चलेको नाम हो। What do have to say on him?
होइन, नेपालको लागि खेलहरू खेलिसकेको खेलाडी 2 वर्ष अगाडि 2022मा नेपालको लागि जब डेब्यू गरेका थिए बसिरले, लेफ्ट आर्म स्पिनर, त्यसपछि लेफ्ट ह्यान्ड ब्याटिङ मिडल अर्डरमा राम्रो ब्याटिङ पनि गर्न सक्छन्। क्यानाडा एसँगको जुन सिरिज थियो यही एक वर्षको भित्रमा, त्यहाँ पनि दुईवटा हाफ सेन्चुरी उनको थियो। रेगुलरली तल ब्याटिङ विकेट गइरहँदाखेरि आएर रन पनि बनाउने, विकेट पनि लिने सँगै लेफ्ट आर्म स्पिनर। तर अहिले लेफ्ट आर्म स्पिनमा धेरै कम्पिटिसन छ, त्यसैले माथि आउन सकिरहेका छैनन्। तर जुन हिसाबले क्यानाडासँग जुन ब्याटिङ क्षमता पनि देखायो उनले, लगातार रूपमा ब्याटिङबाट पनि उनले आफूलाई प्रुभ गरिरहेको छन् भनेपछि अब धेरै बेर लाग्दैन कि बसिर अहमद जसरी मेहनत गरिरहेका छन् लेफ्ट आर्म स्पिन, त्यो पनि अलराउन्डर लेफ्टी लेफ्टी नै। यो टिमको विराटनगर किङ्सको त एकदम ठुलो खेलाडी पक्कै पनि हुनेछन् होइन, सन्दीपको अन्डरमा खेल्नेछन् भने अब उनी नेसनल नेपाल टिमको लागि पनि अब चाहिँ एउटा दावेदारी चाहिँ प्रस्तुत गरिरहेको छन् उनले, एउटा राम्रो खेलाडी टिमको 11मा पनि उनको स्थान त पक्का नै छ।
Decent pricing, 10 lakhs.
10 lakh राम्रो price।
Right, another batter we have Mrinal Gurung.
Mrinal Gurung नाम चलेको खेलाडी होइन, तर उनको इतिहास जोडेको छ उनको पछाडि, किनकि सञ्जय गुरुङ जो नेपालको लागि 1996मा नेपालको फर्स्ट ब्याच थियो, 1996मा नेपालको लागि खेलेका जुन खेलेको पहिलो टिमको सदस्य सञ्जय गुरुङ जो अहिले अन्तर्राष्ट्रिय अम्पायर पनि हुनुहुन्छ, लुम्बिनी प्रदेश क्रिकेट एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, लेफ्ट ह्यान्ड ब्याटर हुन् जुन लुम्बिनी प्रदेशको लागि लास्ट PM कपमा हुँदाखेरि चाहिँ सर्वाधिक स्कोरर पनि हुन्थ्यो मृणाल। भर्खर एउटा टुर्नामेन्ट पनि भएको थियो इन्डो नेपाल, त्यसमा पनि राम्रो ब्याटिङ मृणालको। लेफ्ट ह्यान्ड सबभन्दा बेनिफिट भनेको लेफ्ट ह्यान्ड हो, राम्रो सर्टहरू छ उनीसँग, मजाले क्रिकेटको जुन नयाँ जेनेरेसनको सर्टहरू पनि खेल्न सक्ने, स्कुपहरू खेल्न सक्छन् होइन, धेरै सर्टहरू छ हुन सक्छ। राम्रो कुरा पेसेन्स, विकेट दिन मन पराउँदैन उनीहरू, मजाले एउटा एन्ड चाहिँ होल्ड गरेर बसिदिन्छ। एउटा लेफ्टी ब्याट्सम्यान यदि त्यसमा बसिरहेको छ भने।
Exactly.
फेरि अर्को कुरा विराटनगरको चाहिँ म दिपेन्द्र चौधरी टिम डिरेक्टरसँग पनि कुराकानी गर्दै थिएँ कि हामी यही सिजन नै जित्ने गरी गइरहेका छैनौँ कि हामी 2-3 वर्षको लागि टिम सेट गर्दैछौँ, बिल्डअप गरेर, किनकि एउटा फ्रेन्चाइज टुर्नामेन्टमा टिम बिल्ड गर्नु एकदमै जरुरी छ।
Buildup, wow.
2-3 वर्षपछि एउटा टिम सेट भएर चाहिँ त्यो बेलासम्म चाहिँ अब रेगुलर एउटा राम्रो टिम बिल्ड गर्ने त्यो योजनाका साथ अगाडि बढेको छ। मृणाल त्यही योजनाको चाहिँ एउटा प्लेयर।
Young player पनि भयो नि त। एउटा कुरा सुनेको थिएँ मैले, हामी इन्डो नेपाल जाँदाखेरि पनि उहाँ चाहिँ पहिला राइट ह्यान्डेड थिए अरे, अनि उहाँका बुवाले के भन्नुभयो अरे, नेपाल टिम नेसनल सिनियर टिममा चाहिँ धेरै राइट ह्यान्डर छ, लेफ्टी खेल, लेफ्टीमा एडभान्टेज हुन्छ भनेर उहाँ आफ्नो साइड चेन्ज गर्नुभएको भन्ने कुरामा कतिको सत्यता छ? यो विराटलाई अलिक बढी थाहा हुन्छ यो कुरा।
म यो कुरा मैले फर्स्ट टाइम सुन्दैछु, हुनसक्छ है, आवाजले भन्दाखेरि हो कि जस्तो लाग्यो मलाई, किनकि सञ्जय गुरुङ एकदमै डिसिप्लिन व्यक्ति हुनुहुन्छ, एकदमै उहाँसँग नेपाली क्रिकेटमा धेरैजना थर्कमान पनि हुने गर्छन् कि एकदमै स्ट्रिक्ट व्यक्तित्व हुनुहुन्छ, जसरी युवराज सिंहको बुवा हुने त, तर उहाँको पर्सनालिटी आफ्नो छोरालाई लिएर कस्तो छ थाहा छैन, धेरै माया गर्नुहुन्छ छोरालाई थाहा छ होइन, किनकि मलाई थाहा छ जुन खालको किट्सहरू बोक्ने गर्छन्, जुन खालको लाइफस्टाइल छ मृणालको होइन, माया गर्छन् आफ्नो छोरालाई गर्नुहुन्छ पक्कै पनि।
हजुर।
तर त्यो चाहिँ म सोध्छु एकपटक आज सञ्जय सरलाई
ओके, विराटले कस्तो थाहा नपाएको, किनभने धेरैले त्यहाँ भन्नु कुराकानी भइरहेको थियो होइन त्यो बेला। I think यो चितवनमा थियौँ हामी, Indo Nepal Chitwan, right?
हो।
So त्यो बेला कुरा भएको थियो, मलाई रमाइलो पनि लाग्यो, प्लस हो पनि एउटा लेफ्ट ह्यान्डर त्यहाँ रहेर विराटले भने जस्तो उहाँको जस्तो बानी चाहिँ क्रिजमा टिकिरहने, उहाँलाई एकजना राइट ह्यान्डरले कम्बिनेसन मात्र बनाए पनि त्यो बलरको लाइनले त बिगार्न सक्छ नि उसले।
ए तर मलाई मेरो बुवाले चाहिँ म राइटी ब्याट्सम्यान, म ल लेफ्टी हो, नेपाल टिमलाई खेल्नुपर्छ, म सक्दिनँ है, त्यो क्षमता चाहिँ मसँग छैन।
अब सानै उमेरमा गरेको हुनसक्छ नि त, पछि आएर चेन्ज गर्न त गाह्रै हुन्छ नि।
हुनसक्छ, गाह्रो छ,
बाई the way होइन, अब हामीले अगाडि कुरा गऱ्यौँ, कतिलाई थाहा छ छैन, हाम्रो नेपाल नेसनल टिम अहिले त हुनुहुन्न होइन, ज्ञानेन्द्र मल्ल चाहिँ दुवै साइडबाट ब्याटिङ गर्न सक्ने क्षमताको Bowling.
सक्नुहुन्छ बलिङ पनि। Even you don't know Sandeep Lamichhane, विराटनगरको कुरा गर्दैछु, Sandeep Lamichhane left arm spin पनि राम्रो गर्न सक्छ, लेफ्ट आर्मले गुगली पनि फाल्न सक्छन्, लेफ्ट ह्यान्डमा त्यति राम्रो कन्ट्रोल छ सन्दीप लामिछानेमा।
वाउ, यो त थाहा थिएन मलाई।
मलाई राम्रोसँग थाहा छ, सन्दीपको नेट सेसनमा म थिएँ, मलाई बलिङ गरेर देखाउनु भएको छ उहाँले कि मजाले लेग स्पिन पनि फाल्न सक्छन्, लेफ्ट आर्म स्पिन पनि राम्रो कन्ट्रोलको साथ ठाउँमा पिचिङ गरेर पनि दिन सक्छन् सन्दीपले, त्यो थाहा छैन।
वाउ, ओके, यो चाहिँ हाम्रो सर्ट्सको लागि क्लिप बन्यो है, यो चाहिँ हाल्नुपर्छ। Right, then we have another youngster Deepak Bohara, आफ्नो लागि नाम बनाउँदै आएका खेलाडी, ब्याटरकै भूमिकामा छन् उनी पनि। सो के छ त भनाइ?
ए सुदूरपश्चिमको खेलाडी अन्डर 19 वर्ल्ड कपमा पनि टिममा थियो, तर ठुलो इनिङ्सहरू खेल्न सकिरहेका छन् दीपक। तर सुदूरपश्चिमबाट आएको खेलाडीहरू धेरैको प्रगति हामीले देखिरहेको छौँ पछिल्लो समय। सुदूरपश्चिमको डोमिनेन्स छ र सुदूरपश्चिम टिममा छैनन् उनी, तर जुन यो टिमको चाहिँ इम्पोर्टेन्ट एसेट हुन् दीपक बोहरा, अन्डर 19 वर्ल्ड कपमा पनि टिममा थिए, ठुलो इनिङ्स त्यहाँ खेल्न सकेनन्, तर टिममा चाहिँ एउटा राम्रो उदयमान खेलाडीको रूपमा अगाडि छन् र उनले मौका पाएको खण्डमा आफूलाई प्रमाणित गरेर देखाउन सक्छन्, किनकि यङ ब्लड हुन्, केही गरेर देखाउन सक्ने क्षमता छ। अन्डर 19 टिमको लागि खेलिसकेका छन्, सुदूरपश्चिमको लागि रेगुलर खेलिरहेका छन् भने चाहिँ कन्फिडेन्स भरपुर छ यो खेलाडीमा
राइट, मुभिङ अन, हामीसँग नरेन भट्ट हुनुहुन्छ, अनदर ब्याटर, यङ प्लेयर। यो विराटनगरको टिम चाहिँ विराटले अब भनेपछि चाहिँ मलाई फिल भयो कि lots of young talents prospect बनाउँदै लग्ने, 2 वर्ष 3 वर्ष टिम बिल्ड गरेपछि 5-6 वर्ष यो टिमले बलियो भएर खेल्छ भन्ने एउटा इन्टेन्सनको साथ जानुभएको छ र जहिले पनि लङ टर्ममा चाहिँ टिम बलियो हुन्छ है, यो प्रकारले भन्ने छ।
एकदमै।
सो नरेन भट्ट
एकदम नारायण भट्टको नाम लिँदै गर्दा त्यो कुरा जोडे। दिपेन्द्र चौधरी जो नेपाल टिमको चिफ सेलेक्टर हुनुहुन्थ्यो भर्खर योभन्दा अगाडि, अहिले उहाँ त्यो भूमिकामा हुनुहुन्न। उहाँ चाहिँ टिम डिरेक्टरको रूपमा हुनुहुन्छ, मेन हेड कोचको रोल छैन, टिम डिरेक्टर भइसकेपछि उहाँको 3 वर्षको लागि 5 वर्षको लागि प्लानिङ गरेर अगाडि बढ्नु भएको छ र त्यो कुराकानी गर्दा गर्नु उहाँले भन्नु त। त्यसैले क्रिकेटर पनि हेर्नुहोस्, यङ यङ क्रिकेटरहरू नारायण भट्ट भनेको अन्डर 16 नेपाल टिमको लागि खेल्दाखेरि फाइनलमा अन्डर 16 एसिसी लाइट कपमाको फाइनलमा 100 मलेसिया विरुद्ध 100 हान्नु भएको थियो। त्यसपछि फेरि पिएम कप लास्ट सिजनको पिएम कपमा पनि 100 एउटा सायद मध्य प्रदेश विरुद्ध मलाई याद भएअनुसार नरेनको 100 थियो। त्यसपछि धेरै चर्चा पनि थियो नरेन भट्टको र अहिले फेरि अन्डर 19 टिमसँग पनि हुनुहुन्छ उहाँ। त्यसरी सायद ट्राभल गर्नुहुन्छ, ट्राभल गरेर फेरि नेपाल फर्किने ब्याट्सम्यान हुन् र नरेन भट्ट एकदम क्षमतावान ब्याटर, लामो इनिङ्स खेल्न मनपर्छ र त्यो सिरियस ब्याट्सम्यान हुन्छ नि, म ब्याटिङ गर्छु भन्ने खालको, लामो इनिङ्स खेल्छु भन्ने खालको, त्यो खालको क्षमता भएको खेलाडी, एकदमै राम्रो प्रस्पेक्ट छ नेपाली क्रिकेटको लागि। केही म्याचहरू मिस गर्न सक्नेछन् उनले, किनकि टिममा उनी अन्डर 19 टिमसँग जानेछन्।
हाम्रो शक्ति दाईको लिडरसिपमा, कोचिङमा होइन त।
एकदमै
सो अनिल खरेल अर्को player we have for Biratnagar, एकदम अर्थोडक्स, हामीले दोस्रो अर्थोडक्स अहिले यो टिममा देखिसक्यौँ होइन भने त्यो म चाहिँ आफू लेफ्ट आर्म अर्थोडक्स भएर चाम चाहिँ खुब गजब लाग्छ कि मलाई, किनभने ब्याट्सम्यानलाई गाह्रो पारिन्छ कि लेफ्ट आर्म भएपछि त्यो बल आउने एङ्गलदेखि लिएर म लेफ्टी हो नि, ब्याटिङ चाहिँ राइटी हो, बलिङ चाहिँ लेफ्टी हो कि।
स्पिनरको त आवाज लेफ्टी हो है, ब्याटिङ राइट। ए
सो त्यो हिसाबले चाहिँ एउटा ब्याट्सम्यानलाई खेलाउन मजा आउँछ।
अहिले आवाजको क्षमताको प्लेयर त अनिल पक्कै पनि होइन होइन।
उहाँ धेरै ठुलो क्षमताको प्लेयर हो, म भन्दा म केही होइन।
तर अनिल खरेल अहिले अस्ट्रेलियामा छन्, दुर्भाग्य भनौँ होइन, नेपालको लागि यति राम्रो क्रिकेटर हुन् कि लास्ट जुन जनकपुरमा त्यो T20 national tournament भएको थियो त्यसको हाइएस्ट विकेट टेकर थियो अनिल खरेल एक वर्ष अगाडि, सायद महेन्द्र नारायण निधि भनेर T20 tournament थियो, हाइएस्ट विकेट टेकर लुम्बिनी प्रदेशको लागि। त्यसपछि फेरि जुन डोमेस्टिक क्रिकेटहरू छ प्रायः जसो टप 5मा पर्ने खालको बलर हुन्, जहिले पनि विकेट चाहिँ लिइराख्ने, फेरि यति अट्याकिङ खालको बलर कि नडराउने खालको हिम्मतिलो बलर। जब 2014मा नेपाल अन्डर 16 टिमले अन्डर 16 इलाइट कप खेलेको थियो त्यो बेलामा चाहिँ अनिल खरेलको एकदमै चर्चा थियो क्या। उसले सायद 13 विकेट कि 16 विकेट एउटै टुर्नामेन्टमा लिएको थियो। त्यसपछि एउटै म्याचमा चाहिँ 6 विकेटको एउटा स्पेल थियो कि 3, 4, 4, 5 रन कति रन दिएर 6 विकेट लिएको त्यो चाहिँ स्पेल थियो। त्यो बेला फेरि फुच्चे 12-13 वर्षको खेलाडी अन्डर 16 खेलिरहेको बेलामा चाहिँ सबले उठाएर चाहिँ अनिल खरेल बेस्ट बलर पनि त्यो टुर्नामेन्टको भएको त्यो झलझली मलाई याद आउँछ कि त्यो बेलामा एकदम चर्चामा थियो अनिल खरेल। सायद हाम्रो भ्युवर्सहरूले पनि याद गर्नुभएको होला अनिल खरेल 2014को फोटोजहरू पनि सर्च गर्नु पाउनुहुन्छ। 2014मा त्यति चर्चा थियो, तर त्यसपछि अन्डर 19 टिमको लागि त खेली पनि हाल्यो, तर त्यसपछि नेसनल टिमसँगको त्यो ग्याप थियो त्यो पुरा गर्न सकेन। रिसेन्टली नै अस्ट्रेलिया जानुभएको छ, त्यहाँ पनि राम्रो क्रिकेटहरू अनिल खरेलले खेल्नै रहनु भएको छ, किनकि त्यहाँ पनि क्रिकेटबाट टाढा छैनन् र अक्सरमा पिक गर्यो विराटनगर टिम्सले। र सन्दीप लामिछानेकै एटिट्युड भएको खेलाडी, विकेट दिन सक्ने, नट एउटै ठाउँमा फालिसकेपछि छक्का हिर्काउँछ भने उनीहरू फेरि त्यहीँ फालेर विकेट लिन्छु भन्ने खालको खेलाडी। विकेट पछिको सेलिब्रेसन पनि लास्ट टाइम नेपाल T20 EPL हुँदाखेरि उहाँको सेलिब्रेसन पुरै यो नाच्ने खालको सेलिब्रेसन पनि भाइरल थियो। एकदम कन्फिडेन्स खेलाडी र यो टिमको लागि म्याच विनर हुन सक्ने खेलाडी अनिल खरेल हो।
Wow. Good thing with Virat is so good information, किनभने धेरै डोमेस्टिकको नलेज तपाईँले यहाँ दिइरहनु भएको छ होइन। अब फरेन प्लेयरको सबैलाई थाहा नै हुन्छ, अब अलिकति नाम चलेको प्लेयरको थाहा नै हुन्छ, अथवा भनौँ नाम चलेको सिनियर टिममा आइसकेकोहरूको, तर जुन दिइरहनु भएको छ विराटले, that's like यस्तो माइन्ड ब्लोइङ भइरहेछ कि। So even for my memory I'm getting updated. अब यो खेलाडी चाहिँ हामी कहिले बिर्सिँदै बिर्सिँदैनौँ, जितेन्द्र मुखिया दाई होइन, हाम्रो पेस बलर मुखिया दाई।
मुखिया दाई जितु दाई एकदमै राम्रो मान्छे, त्यसैले जितु जितु भन्दाखेरि पनि एकदम पर्सनालिटी जस्तो सोमु सोमु भनिन्छ नि, जितेन्द्र मुखिया एकदम दिलको राम्रो मान्छे। तर अस्ट्रेलिया हुनुहुन्छ उहाँ पनि अर्को खेलाडी अस्ट्रेलियाकोमा बस्नुभएको, अहिले फेरि नेपाल फर्किनु खेलाडी नेपाल प्रिमियर लिगले फर्काएको छ। योर्कर किङ 2014को वर्ल्ड कपमा जब अफगानिस्तानलाई नेपालले पराजित गरेको थियो, उहाँको योर्करको चाहिँ विश्वभर तारिफ भएको थियो कि त्यति कन्सिस्टेन्टली योर्कर हान्ने खेलाडी नेपाली अहिलेसम्म पाएको छैन। अविनाश बोहराको पक्कै पनि कम्पिटिसन छ, उहाँले पनि त्यो खालको बलिङ गर्नुभयो। तर अविनाश बोहरा आउनुभन्दा अगाडि जितेन्द्र मुखियाको नाम धेरै ठुलो थियो, किनकि 14मा चाहिँ जितेन्द्र मुखियाको बलिङ एक्सेप्सनल थियो। त्यो टुर्नामेन्टमा नेपालले धेरै राम्रो पनि खेल्यो, हङकङलाई जित्यो, अफगानिस्तानलाई जित्यो 2014को वर्ल्ड कपमा होइन। त्यो बेलामा धेरै राम्रो बलिङ थियो। तर त्यसपछि केही ग्यापहरू भयो डोमेस्टिक क्रिकेट त खेले तापनि पछि फेरि वर्ल्ड कप क्वालिफायर 2021-22को वर्ल्ड कप क्वालिफायरमा कमब्याक पनि भयो टिममा र पछिल्लो बलिङ सुधार पनि भएको थियो। इन्जुरीले त्योभन्दा अगाडि सताएको थियो होइन, इन्जुरी पछि फर्केर फेरि नेपाल टिममा कमब्याक पनि डोमेस्टिक लिगमा पनि राम्रो पर्फर्मेन्स जितेन्द्र मुखियाको भएको थियो। तर अहिले पछिल्लो समय चाहिँ फेरि राम्रो हुँदा हुँदै पनि फेरि सायद नेपाल छोडेर विदेश जाने, त्यो अस्ट्रेलिया जाने निर्णय लिनुभयो, तर फेरि फर्किनु भएको छ। फेरि एउटा नेपाली डोमेस्टिक क्रिकेटमा जितेन्द्र मुखियाको बलिङ देखिनेछ। पहिला जस्तो योर्कर त अहिले देखिन, राम्रो लेन्थमा स्विङ गराउन सक्ने खालको सुरुवाती बलिङ गरेर दुई तिनवटा विकेट निकाल्न सक्ने खेलाडी जितेन्द्र मुखिया। लास्ट इपिएलमा पनि राम्रो बलिङ थियो उहाँको होइन, त्यसैले एकदम राम्रो खेलाडी नेपाल फर्किनु भएको छ जितेन्द्र मुखिया, त्यो हामीलाई खुसी हो। र विकेट दिलाउन सक्ने क्षमता अझै पनि जितेन्द्रमा छ, किनकि एज पनि छ, 31 वर्ष बल्ल experience पनि छ एकदमै।
एक्सपिरियन्स पनि हो नि त, that काउन्ट्स के धेरै कुरामा कि एउटा कन्सिस्टेन्सी उनीमा थियो। अनि मलाई त्यो हेर्दाखेरि यो आइकनिक हाम्रो जर्सी कस्तो झलझली याद आइरहेछ क्या उहाँले लगाएको अगाडिको बेलाको यो।
वर्ल्ड कपभन्दा अगाडि बेलाको जर्सी
राइट, मुभिङ अन, हामीसँग अब हुनुहुन्छ राजेश पुलामी मगर, अस्ट्रेलिया।
हो एकदमै। राजेश पुलामी पनि अस्ट्रेलियामा, राजेश पुलामी पनि अस्ट्रेलियामा भनेपछि नेपाली खेलाडी कतिजना अस्ट्रेलियामा छन् यो कुराले पनि देखाउँछ अहिले।
त्यही त।
राजेश पुलामी पनि अब लास्ट सायद इपिएलमा, इपिएल के हो, चितवनले जित्दाखेरि चितवन टिममा राजेश पुलामी हुँदाखेरि लास्ट लास्टमा जहिले पनि 4-5 विकेट गएपछि चितवनलाई जित्नु पर्ने सिचुएसन हुन्थ्यो। राजेश पुलामी आउने एन्डसम्म बसेर म्याच जिताउने, सायद फाइनल म्याचसम्म पनि राजेश पुलामीको त्यही खालको पर्फर्मेन्स थियो, ढुक्कले बसेर म्याच जिताउने आउने, डोमेस्टिक क्रिकेट पनि रेगुलर खेल्ने, लेग स्पिन बलिङ पनि गर्न सक्ने एउटा रेगुलर डोमेस्टिक क्रिकेटमा 2011तिर नेपालको नेसनल अन्डर 19 नेसनल टिमको लागि वर्ल्ड कप पनि खेलेको खेलाडी होइन। त्यसपछि 2014को त्यो नेपाल वर्ल्ड कप खेलेपछि उहाँ नेपाल राष्ट्रिय टिमसँग पनि हुनुहुन्थ्यो राजेश पुलामी, तर त्यसपछि राष्ट्रिय टिममा उहाँको यात्रा भएन। तर रेगुलर डोमेस्टिक क्रिकेटमा सहभागिता थियो, तर पछिल्लो समय अस्ट्रेलियामा हुनुहुन्छ, यहाँ फर्किनु भएको छ। र राजेश पुलामी पनि एकदम क्षमतावान खेलाडी, एक्सपिरियन्सको कुरा गर्नुभएको, एकदम एक्सपिरियन्स खेलाडी र एउटा एक्सपिरियन्सले एउटा इन्ड होल्ड गरेर बस्ने एउटा मेच्योर इनिङ्स खेल्न सक्छन्।
र उहाँको बेस्ट चाहिँ मलाई के लाग्छ भने Virat is a complete 50 over middle order batsman होइन। अनि हाम्रो नेपालको जुन एउटा ट्रान्जिसन छ नि, हामी पहिला रेड बल बढी खेल्थ्यौँ, अहिले हामी व्हाइट बलमा सरेको छौँ। हाम्रो पहिला लोकली खेल्दा नि रेड बल खेल्थ्यौँ हामी, अहिले त्यो रेड बल क्रिकेट त प्रोफेसनल लेभलमा अलिक कम हराइ नै सकेको छ। एन्ड राजेश, पृथु बास्कोटा जस्ता खेलाडी चाहिँ त्यो ट्रान्जिसनमा हराए कि यी खेलाडीलाई सायद त्यो समयमा T20तिरको एउटा मेन्टर भइदिएको भए त्यो would have been a good, they had change their style of play होइन, अलिकति बाहिर आएर खेल्ने अथवा अलिकति बिग सट्स खेल्ने, because these are the players text book batting गर्ने खेलाडीहरू हुन् नि।
हो,
र तपाईँले भने जस्तो मिडल अर्डरमा आएपछि के गर्नु पऱ्यो भने विकेट गइरहेछ भने धानेर खेलिदिनु पऱ्यो। सो त्यो खालका प्लेयर हुन् र एउटा ट्याक्टिकल प्लेयर भन्छु कि म राजेशलाई।
चाहिन्छ। एकदम यङ प्लेयर धेरै छ यो खालको। राजेश पुलामीले चाहिँ स्टेबिलिटी दिन्छ नि इनिङ्सलाई होइन, एउटा एन्ड होल्ड गर्ने अथवा सिचुएसनलाई बुझेर ब्याटिङ गर्ने होइन, त्यो खालको ब्याटिङ गर्न सक्छन्। इभन लेग स्पिन पनि राम्रो छ राजेश पुलामीको। आजकल लेग स्पिन कति गर्नुहुन्छ थाहा छैन, तर लेग स्पिन पनि राम्रो छ, इनपुट त्यो हुनसक्छ। तर स्पिनर भरपुर टिम छ, आवश्यकता नपर्ला यसपालि।
उहाँको त एउटा थप्न चाहेँ मैले, उहाँ नेपालमा रहँदाखेरि काठमाडौँमै पनि उहाँले एकाडेमी पनि चलाएर बस्नु भएको थियो।
हो,
सो भनेपछि क्रिकेटलाई कति माया गर्छन् भन्ने कुरा थाहा हुन्छ यहाँबाट। अब आउँछ नाम, खेलाडी उमेर सानो नाम ठुलो भइसक्यो उहाँको, प्रतीश जीसी होइन, हङकङ सुपर सिक्सेसमा ठुलो हलचल मचाइदिएको खेलाडी।
ब्रिलियन्ट पर्फर्मेन्स हो। त्यहाँबाट चाहिँ प्रतीश जीसी बल्ल धेरैले चिने, किनकि प्रतीश जीसीको जुन खालको बलिङ हङकङ सुपर सिक्समा रिसेन्टली सायद अस्ट्रेलिया र इङ्ल्यान्डसँग 3-3 विकेट थियो उहाँको, र गजबको बलिङ थियो। डेथ ओभरमा बलिङ गर्न सक्छु T20 cricketer भनेर त्यो किनकि 5 ओभर 6 ओभरको क्रिकेट भनेको त्यहाँ त तपाईँले डेथ ओभरमा बलिङ, त्यो त प्रत्येक ओभर डेथ, प्रत्येक बल नै डेथ ओभरको बलिङ हो। त्यो बेलामा जुन भेरिएसन प्रतीश जीसीले देखाउँदै विकेट टेकिङ एबिलिटी देखाएका छन्, यो टुर्नामेन्टमा त प्रतीश जीसीको क्षमता त अब सबले हेर्न चाहेको खेलाडी प्रतीश हो। नेपालको लागि वर्ल्ड कप टिममा पनि हुनुहुन्थ्यो, तर खेल्न पाउनु भएन होइन प्रतीश जीसीले।
तर टिममा यो भनौँ न मेबी पास्ट 2 इयर्सदेखि हुनुहुन्छ कि 1.5 वर्ष हुनुहुन्छ होइन नेपाली टिममा सँगै ट्राभल गरिरहनु भएको छ।
एकदम त्यो सेटअपमा
सो त्यो ट्राभल गर्दाखेरि पनि त्यो सिनियरसँगको एउटा जुन लर्निङ्स हुन्छ त्यो पनि I think कोचहरूले क्याप्टेनहरूले चाहिँ उहाँलाई राम्रोसँग दिनुभएको छ कि, किनभने प्लेयरको बिल्डअप भनेको सधैँ ट्रेनिङ नेटमा त छँदैछ, तर आउट अफ ट्रेनिङ त्यो प्लेयरको मेन्टालिटी, सिनियरसँगको जुन घुलमिल हुन्छ उनको, त्यसले गर्दा पनि उनको एक्सपिरियन्समा चाहिँ धेरै कुरा थपिएको छ, उनको क्रिकेटिङ नलेज थपिएको छ कि। सो एउटा कन्फिडेन्स पनि उहाँको जहिले पनि देखिन्छ नि गेम खेल्दाखेरि।
एकदम कन्फिडेन्स त जहिले पनि देखिन्छ। एग्रेसिभ क्रिकेटर हुन् प्रतीश चाहिँ, हेर्दाखेरि जहिले पनि अग्रेसन जहिले देखिन्छ। ब्याटिङ गर्न जाँदाखेरि पनि 30-40 रन 50 रन हान्ने हामीले देखेको, छक्का छक्का हिर्काउने होइन, त्यसपछि पहिलो बलदेखि नै हानेर खेल्छु म भन्ने खालको एकदम माइन्ड क्लियर छ। र बलिङ गर्दाखेरि म बाउन्सरै हान्छु भन्ने खालको अग्रेसिभ क्रिकेटर। र T20 फर्मेटमा त एकदम अब डेथ ओभरमा बलिङ कस्तो गर्नेछन्, विकेट निकाल्ने। अब फास्ट नेसनल टिममा कम्पिटिसन लेफ्ट ह्यान्डरको बढेको छ, किनकि रिजन ढकाल पनि उत्तिकै इफेक्टिभ भएर आएका छन्। र यो टुर्नामेन्टमा राम्रो गरेर फेरि म नेसनल टिममा खेल्नलाई लायक छु, मेरो क्षमता छ प्रेसर ह्यान्डल गर्ने र राम्रो पर्फर्मेन्स गर्ने, T20 फर्मेटमा म चाहिँ एबल छु भनेर देखाउने चाहिँ पालो पनि छ प्रतीश जीसी। नो डाउट एकदम इम्पोर्टेन्ट प्लेयर यो टिमको, ब्याटिङबाट पनि ठुलो इनिङ्स खेल्न सक्छन् भने डिस्ट्रक्टिभ ब्याटिङ गर्न सक्छन्
एब्सोल्युटली। 20 वर्षको उमेरमा क्याटेगोरी एमा परेका खेलाडी, 15 lakhs was his price.
एकदम। त्यही भएर पनि 15 लाख डिजर्भ गर्ने खेलाडी।
Exactly. र अर्को प्लेयर छन् 15 लाखमै विराटनगर किङ्सले अनुबन्ध गरेको, क्याटेगोरी एमै आएका, उनी चाहिँ 24 वर्ष हुन्, यङ त यङै मानिन्छ, लोकेश बम।
अनि उनको 15 लाख पाउनुको पछाडि अस्ति आयरल्यान्डसँगको, आयरल्यान्ड वुल्फसँगको, आयरल्यान्ड ए टिम थियो, त्योसँगको सेन्चुरीले गर्दाखेरि उनको भ्यालु धेरै बढ्यो।
हजुर।
नत्र यति कन्सिस्टेन्टली धेरै अट्याकिङ ब्याटिङ हो उनले। नेपालमा यदि अट्याकिङ ब्याट्सम्यानको कुरा गरिन्छ भने लोकेश बम आउँछ, बम वर्षा हुन्छ नि, छक्का चौकाको वर्षा आउने बित्तिकै 18 बलमा 66 रन PM कपमा होला सायद 2 वर्ष अगाडिको PM कपमा 18 बलमा 66 रन, सायद 8वटा छ, 8-9वटा छक्कै थियो होला त्यो इनिङ्समा होइन। त्यो खालको इनिङ्स खेलेको खेलाडी। 2022को वर्ल्ड कप क्वालिफायर जब भएको थियो, 22को T20 world cup क्वालिफायरभन्दा अगाडि चाहिँ PM cup T20 format भएको थियो। त्यो टुर्नामेन्टमा चाहिँ 18 बलमा 66 रन्स त्यो इनिङ्स थियो कि लोकेश बमको। त्यसपछि T20को लागि चाहिँ दावेदार थिए, तर कन्सिस्टेन्सी थिएन त्यो इनिङ्समा। तर जब आयरल्यान्ड वुल्फसँगको सेन्चुरीले उनलाई करियरमा पनि धेरै बुस्ट गरेको छ, तर त्यसपछिको फेरि त्यो खालको इनिङ्स देख्न पाएको छैन। तर यो टुर्नामेन्टमा यदि लामो टुर्नामेन्ट छ होइन, चाहिँ फेरि पनि त्यो खालको आफूलाई चाहिँ प्रुभ गर्न सक्छन्। अब एक्सपिरियन्स छ धेरै, अब नेपाल टिमको लागि खेलिसकेको खेलाडी लोकेश बम, र यसपालि चाहिँ धेरै प्रतीक्षा गरेको छु कि लोकेशले त्यो कन्सिस्टेन्सी देखाउँछन् कि टप अर्डरमा ब्याटिङ गर्दै, त्यो चाहिँ म कुरेको खेलाडी।
ओके, I think अब हामी लास्टसम्म पुगिसकेका छौँ। Subash Bhandari is another player, bowling allrounder. Advantage हुन्छ बलिङ अलराउन्डरको पनि, अलराउन्डर त अलराउन्डरै हुन्।
एकदम होइन, चतुर खेलाडी हो, अफ स्पिन बलिङ गर्छन्, ब्याटिङ पनि गर्न सक्छन्। अन्डर 19 वर्ल्ड कपमा रिसेन्टली साउथ अफ्रिकामा बङ्गलादेशसँग 5 विकेट्स थियो उहाँको नाममा, 5 खेलमा 9 विकेट थियो टुर्नामेन्टमा थियो सुभाष भण्डारी। हेर्दा लाग्छ कि फुच्चे बलर छन्, अफ स्पिन बलिङ गर्छन्, के विकेट लिन्छन् जस्तो, तर बङ्गलादेश अन्डर 19सँग 5 विकेट थियो उनको। त्यसपछि जसरी विकेट निकाल्ने गर्छन् एकदम चतुर छन् र यदि लेफ्टी ब्याट्सम्यान छन् भने त उनी झन् इफेक्टिभ हुन सक्छन् र ब्याटिङमा पनि योगदान दिन सक्छन्। र त्यसैले गर्दाखेरि यङ यङ क्रिकेटर छ विराटनगर टिममा, अर्को यङ खेलाडी तर एकदम क्षमतावान खेलाडी छन् सुभाष भण्डारी र अफ स्पिन बलिङले जादु गर्न सक्छ यो टुर्नामेन्टमा। एकदम अहिले वेट गर्छु म यो खेलाडीको पर्फर्मेन्स।
Right, move on. अब जितन दाईको त अघि आइहाल्यो। So these are just stats होइन, अब कुरा चाहिँ हामीले गरिसक्यौँ। सो प्रतिशको पनि स्ट्याट्स र अर्को कुरा के भने हाम्रो विराटनगरको चाहिँ कोशीको शान हाम्रो पहिचान, let's go Kings भनेर उहाँको थिम रहेको छ। फेसेसको कुरा गरौँ न त।
दया आङराई
दया आङराई दाई will be the goodwill ambassador. मान्छे पनि लास्टै गुड होइन, गुडविल एम्बेसडर
हो, होइन अस्ति प्रेस मिटमा गएको थियो, दया आङराईको अनाउन्समेन्ट थियो, उहाँ चाहिँ जोसँग सबैसँग बोल्दै हिँड्नु भएको थियो कि के छ हालखबर, त्यति टाइम थियो उहाँसँग होइन, त्यति ठुलो स्टार हो नेपाली फिल्मको चाहिँ उहाँले खेलिसकेपछि हिट नहुने चान्सै छैन होइन, जुन फिल्म खेले पनि।
एकदम।
तर जुन हम्बलनेस थियो, जुन उहाँसँग त्यति टाइम थियो, उहाँसँग त्यति ठुलो हुँदा हुँदै समय उहाँको व्यस्तता थियो होला, तर सबैसँग बोल्ने मजाले आरामले। र यो फेस पूर्वको चर्चित फेस हो र रिप्रेजेन्ट गर्छ विराटनगर किङ्सको र नेपाली फिल्म इन्डस्ट्रीको किङ्स विराटनगर किङ्समा।
वाह, अर्को स्टार भए पनि हो कि चारवटा हुनुपर्ने कि।
चाँडा हुनु भने
ध्यान कुशल जसले अब त्यत्रो
होइन, यो त 5वटा हुनु, कुशल पनि अहिलेको फेरि स्टार नै।
हो नि हाम्रो पाँचौँ स्टार होइन, देखिन चाहिँ अरू देखिँदैन, तिनवटा मात्रै छ। सो पाँचौँ स्टार कुशल, अब उहाँले आफ्नो कन्टेन्टले पहिला सबैलाई इम्प्रेस गर्नुभयो, त्यसपछि उहाँको पोएट्री, उहाँले एकचोटि पोएट आइडलमा गएर आफ्नो पोएट्री पनि दिनुभएको थियो कि, यस्तो डिप लेख्नु भएको छ उहाँले होइन, आउनालाई थाहा छ।
ए हो, त्यो अमन दाईलाई सोध्नु पर्ला पोइन्ट।
सो उहाँको भयो। र रिसेन्टली इन्डियाको एकदमै ठुलो कन्टेन्ट क्रिएटर बिबिकी भाइ भूषण बमसँग पनि
हो, फेरि हाम्रो सन्दीप लामिछानेले आइपिएल खेले जस्तै उहाँले पनि गएर इन्डियाको चाहिँ एउटा के थियो सिरिजमा चाहिँ गएर उहाँको सङहरू युज गरेको थियो।
एकदम सिरिजमा म्युजिक दिनुभयो, पैसा होला कि।
पैसा पैसा
सो भिडियो पनि एकदमै राम्रो छ। So happy for him Kushal, because उहाँको भिडियोमा सुरुदेखि हेर्छु।
पैसा राम्रै पाउनु भयो होला यसमा।
ओके, रचना रिमाल हाम्रो अर्को एकदमै famous and very sweet singer of Nepal. उहाँलाई चाहिँ मैले फुटबलमा पनि धेरै एक्टिभ देखिरहेको हुन्छु।
एकदम
उहाँले एकदम स्पोर्ट्स मन पराउनुहुन्छ, कि टिओ होस् कि रङ्गशाला होस्, उहाँलाई चाहिँ मैले देखि नै रहेको हुन्छु। सो
मलाई एउटा कुरा याद आएको चाहिँ त्यो पैसा गीत चाहिँ विराटनगर किङ्स टिमको लागि नै गएको नि हुन्छ। पैसा कति छ दया राई आफै कुशल, फेरि रचना रिमाल अर्को पैसा छ, सन्दीप लामिछाने आफै मार्की खेलाडी, अब कोच फेरि Kevin O'Brien, ओहो Martin Guptill।
हजुर, Kevin O'Brien, Guptill. So next चाहिँ हामी कुरा गर्नेछौँ चितवनको। सो that's it अहिलेको लागि। सो समअप गर्दाखेरि अब सुरुमा त मैले सोधि नै हालेँ, तर हामीले यत्रो कुरा गरिहाल्यौँ होइन, apart from the faces, the coaches and everything, यो टिमले चाहिँ कस्तो पर्फर्म गर्छ होला?
अनि एकदम राम्रो छ। र हामीले हेर्दै गर्दाखेरि चाहिँ धेरै खेलाडी अस्ट्रेलियामा भएको खेलाडी छन्, धेरै खेलाडी यङ प्लेयर छन्, यङ र एक्सपिरियन्स खेलाडीको मिश्रण भएको टिम छ। तर जुन हिसाबले टिम डिरेक्टर दिपेन्द्र चौधरीले भनेको छ यो टिमलाई बिल्ड गर्न चाहन्छु, नाम छ, ठुल्ठुलो नाम छ, अन्डर 19 नेसनल टिमको लागि खेलेको नामहरू छ होइन, म्याच विनरहरू खेलाडी पनि छ, पुरानो नाम पनि छ, तर मिश्रित टिम छ, त्यसले गर्दा ब्यालेन्स क्रिएट गर्छ। सन्दीप लामिछानेको नेतृत्व T20मा जुनले नेपाल टिमको लागि क्याप्टेन्सी छैन उनीसँग अहिले, तर यो टिममा चाहिँ क्याप्टेन्सीको भोग पनि मेट्नेछन् उनले। क्याप्टेन्सी जब नेपाल टिमको लागि गरेका थिए उनले धेरै टिमलाई चाहिँ कम रनमा समेट्ने पनि सन्दीप लामिछाने क्याप्टेन्सी हुँदाखेरि धेरै टिमले रन नै बनाउन सकेको थिएन, 200 220 अथवा त्योभन्दा कममा पनि टिम समेटिने गर्थ्यो ओडिआईमा पनि। भनेपछि यो टिमलाई पनि सन्दीपले चाहिँ एउटा एग्रेसिभ अप्रोच देखाउनेछन् पक्कै पनि। र टिम हेर्दाखेरि ब्यालेन्स चाहिँ लागिरहेको छ, इन्टरनेसनल क्रिकेटर पनि राम्रा छन्, त्यसले गर्दाखेरि राम्रो टिम छ यो। र यङ प्लेयर छ, त्यसले गर्दाखेरि अलिकति यो लेभलको क्रिकेटमा चाहिँ एक्सपोजर पनि हुनेछ उनलाई, 2-3 वर्षमा अझ राम्रो हुनेछ यो टिम। तर राम्रो पर्फर्मेन्स गर्छ सन्दीपको नेतृत्वको टिम। त्यसपछि मार्टिन गप्टिलको पर्फर्मेन्सले गर्दाखेरि त यो टिमलाई चाहिँ धेरैले हेर्ने टिम यो टिम पनि हो, किनकि सन्दीप लामिछानेको फ्यान बेस एकदमै ठुलो छ नेपालमा। त्यसपछि मार्टिन गप्टिललाई हेर्न पनि आउनेछन् भनेपछि सबको नजरको टिम चाहिँ विराटनगर किङ्स हो र राम्रो पर्फर्मेन्स गर्नेछ भन्ने अपेक्षा छ।
Alright Virat, thank you so much आजको पनि यो इन्साइटको लागि। We done with two teams. हाम्रो च्यानलमा यदि पहिलाको छुटाउनु भएको छ भने तपाईँले हाम्रो प्लेलिस्टै बनाएका छौँ हामीले काउ कर्नरको, त्यहाँ गएर टिम 11 काउ कर्नरको कुनै पनि एपिसोड अबाउट the teams हामीले 8वटा एपिसोड गरिरहेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। र टिम 11को कुरा गर्दाखेरि I have a lot of information for you. हामीले यहाँ एउटा कोड हालेका छौँ काउ कर्नर। यो कोड युज गरेर तपाईँले टिम इलेभेनमा साइन अप गर्नुभयो भने तपाईँले 25 CP प्राप्त गर्नुहुनेछ। र एनपिएलको लिडर बोर्ड हामी चाँडै नै पब्लिस गर्दैछौँ। सायद यो भिडियो हेर्दाखेरि पनि तपाईँले पब्लिस भइसकेको देख्न सक्नुहुन्छ। प्राइस पुल राम्रो छ र फ्रीमै खेल्न पनि सक्नुहुनेछ। को लागि चाहिँ तपाईँले यसमा आएर खेल्ने हो भने चाहिँ आइओएसमा हाम्रो एप आइसकेको छैन। टिम इलेभेनको एप भने एन्ड्रोइडमा तपाईँले प्ले स्टोरबाट मजाले डाउनलोड गरेर खेल्नुहुन्छ। आइओएसको लागि वेबसाइट छँदैछ, so you can go to the website. तल हामीले डिस्क्रिप्सनमा सबै लिङ्क दिएका छौँ। र यो जुन स्क्वाड रहेको छ, हामीले यो सो रहेको छ, यो special 8 episode about 8 teams, यसमा चाहिँ तपाईँहरूले कुन प्लेयरलाई चाहिँ तपाईँको बजेटमा चाहिँ फ्यान्टेसी खेल्न सक्नुहुन्छ तपाईँले यहाँबाट पनि थाहा पाउन सक्नुहुनेछ। हामी म्याच डेदेखि एभ्री डे लाइभ आउनेछौँ। एभ्री म्याच डेको बेलुका हामी लाइभ आउनेछौँ। विराट सर हुनुहुन्छ, म हुन्छु, हामी अरू पनि केही हाम्रा एनालिस्ट साथीहरूलाई हामी ल्याउने प्रयास गर्नेछौँ। Until the next video, keep watching Colors of the Game.